तपाईहरुले यहाँ के गर्न खोजेको? यो सिन क्रिएट कसले गराउँदैछ? यो लिडरको। राजेश सुन, तिमी लिडर हो नि, लिडर हो कि तिमी?
एक्लै नारा लाउँछु ल, के गर्ने, हाल्दिने जेल, एक्लै नारा लाउँछु।
बाहिर निस्के,
हामी पनि पार्टीको महासमिति हो।
दुईटा भल फेरेर अहिलेसम्म लागेको लागै कुटाइ खाँदा खाँदा गरेर आएको एउटा सदस्य भए होइन।
पार्टी के हो यो?
चस्मा लाउने क्रियाशील बिगार्ने हो। लाजा पर्नु त पार्टीको लाजा पर्नु त लिडरहरू बसेर गर्नु पर्यो नि। होइन दाइ, सम्झाउने कुरा होइन, बसेर
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ नेपाली काङ्ग्रेसको यो केन्द्रीय कार्यालय सानेपा।
को चाहिँ हो यहाँ दर्ता गरिदिनु भन्ने?
लु आन, गोली हान।
कुन चाहिँ हो? आइज न, कुन चाहिँ हो?
छलफल त गर्नु पर्यो नि।
पार्टी हो।
त्यो कुकुरहरूलाई हप्काए जस्तो हप्काउने हो। सबै नागरिक हुनु पर्यो लोकतान्त्रिक पार्टीमा, कोही डराउँदैन। एक्लै
यो चौधरी ग्रुपको पार्टी हो यो।
प्रजातन्त्रलाई बेचेर खाने मुजीहरू हिरो बन्ने।
आउनु पर्यो नि, हलमा बसौँ न, होइन? भाषा सबै नै हो, सल्लाह कुरा दर्ता गर्नु के भन्ने, कोर्सेको कुरा सल्लाह गर्नु।
कार्यालयमा आएर निवेदन दिने अधिकार छ।
लिडरहरू आएर गफ गर्ने।
निवेदन दर्ता गरेर भइगयो नि।
दर्शकबिन, यति बेला हस्ताक्षर बुझाउने कुरामा विवाद चलिरहेको छ।
बाबुराले के गरेको छ? यो पार्टी कसैले विरुद्ध हो?
लिनुपर्ने हो, ठुलो कुरा थिएन। होइन, अब पार्टीको कार्यवाहक सभापतिकै कार्यवाहक सभापतिले तपाईँले मान्दैनौ भनेको निवेदन त लिनुपर्छ भनेदेखि एउटा लोकतान्त्रिक लिनु पर्यो। एकछिन छलफल गरिदिनु त आउँछ एकछिन।
सबैको पद लोकतान्त्रिक पद्धतिबाट आएका पदहरू कि
नोकर दास कसैको कोही छैन, यो बुझ्न जरुरी छ। त्यो हिसाब एक्लै नारा लाउँछु ल, के गर्ने, हाल्दिने जेल, एक्लै नारा लाउँछु।
बाहिर निस्के।
हामी पनि पार्टीको महासमिति हो।
दुईटा भल फेरेर अहिलेसम्म लागेको लागै कुटाइ खाँदा खाँदा गरेर आएको एउटा सदस्य भए होइन।
रमेश दाइ
छोराछोरीदेखि सब परिवार लागेको
लिडरहरूलाई अगाडि होइन, कहाँ हो लिडरहरू?
मारिदियो
अगाडि
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यति बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा हस्ताक्षर बुझाउने कुरामा, हस्ताक्षर बुझ्ने भन्ने कुरामा विवाद चलिरहेको छ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ।
थुतेर निकाल्छौँ के, थुतेर कठालोमा समातेर होइन, कठालोमा समातेर निकाल्छौँ।
यो ल्याङ्ग्वेज बोल्ने होइन है, अब एकदम शान्त सुन्नुहोस्। अब जे तपाईँहरू सबैजना साथीहरू तल जानुहोस् त। सबैलाई अनुरोध छ, अनुरोध मान्दिनँ भन्ने कसले भन्नुहोस् त मलाई। तपाईँहरू सबै तल जानुहोस् त। राजेश मान्दिनँ होइन, राजेश तिमी पहिला।
म जाँदिनँ।
राजेश अगाडि ला। ए भाइ, होइन, यो अराजकता कसले गर्छ?
ए महामन्त्रीज्यू,
हजुर,
ए महामन्त्रीज्यू,
दाइ, महामन्त्रीज्यू, महामन्त्रीज्यू, महामन्त्रीज्यू,
पर्यो। निवेदन दर्ता गरिदिनु पर्यो।
उता घुम।
महामन्त्रीज्यू, महामन्त्रीज्यू, एक मिनट।
ए भाइ, भाइ, नो, होइन, नो, के गर्ने भन्ने सल्लाह तपाईँहरू जानुहोस्।
काङ्ग्रेस बीपीको बेचार बेचेर खानेहरूको म जस्तो युवाको पनि काङ्ग्रेस हो महामन्त्रीज्यू।
ए भाइ, ए भाइ। अनि के अहिले
म जस्तो जेनजी समूहको युवाको पनि काङ्ग्रेस हो।
सुन्नु न, हो, अहिले महाधिवेशन प्रतिनिधि साथीहरू जे कुरो छ हामीले भनेअनुसार हुन्छ कि तपाईँहरूले यहाँ के गर्न खोजेको? यो सिन क्रिएट कसले गराउँदैछ? यो लिडरको। राजेश सुन, तिमी लिडर हो नि, लिडर हो कि तिमी? तिमी घुम, सबैलाई घुमाऊ, सबै साथीहरू जानुहोस्, सबै साथीहरू तल जानुहोस्,
निवेदन दर्ता गर्नु पर्यो भन्ने कुरा।
ए भाइ,
सबै तल जाऊँ, के जाउँ?
नलगाइदेऊ।
सब तल जाउँ।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा यति बेला सभापति शेरबहादुर देउवाको बहिर्गमनको लागि चलेको हस्ताक्षर अभियानमा यति बेला निवेदन बुझ्ने कि नबुझ्ने भन्ने विषयमा केही वाद विवाद चलिरहेको स्थिति दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा सभापति शेरबहादुर देउवाको विकल्पको रूपमा अथवा बहिर्गमनको लागि भनी गरिएको हस्ताक्षर अभियानको निवेदन बुझ्ने कि नबुझ्ने भन्ने विषयमा यहाँ धेरै समय लगाएपछि। सर नमस्कार।
नमस्कार।
हजुरको परिचय, हजुरको पद?
ए होइन, म श्रीभद्र पण्डित हो। म त यस्तो मेरो तपाईँको के हो भन्नुला भने मैले फरक ढङ्गबाट कुरा गर्छु होइन। म विश्वविद्यालय प्राध्यापन गर्ने मान्छे हो। काङ्ग्रेस चाहिँ तपाईँको एउटा के हो भन्नुला भने अलि स्वतन्त्र तरिकाबाट आफ्नो विचार पनि हुन्छ होइन। त्यो विचारमा अभिप्रेत भएर अहिले तपाईँको मुलुक अत्यन्त तपाईँको सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेछ हेर्नुहोस्। यसमा काङ्ग्रेसको तपाईँको एउटा के हो भन्नुला भने काङ्ग्रेसको एउटा महाधिवेशनको विषयमै अथवा मुलुक गम्भीर सङ्कटमा गए पछाडि काङ्ग्रेस कुन दिशातर्फ हुनुपर्छ, काङ्ग्रेसले कस्तो खालको तपाईँको एउटा विचार लिनुपर्छ अहिलेको अवस्थामा भन्ने खालको एउटा आम नेपाली जनताले हेरिरहेको अवस्थामा त्यो इस्युमा हामीले फरक ढङ्गबाट आज काङ्ग्रेसको तपाईँको केन्द्रीय समितिको बैठक पनि थियो होइन। त्यो बैठकका इस्युमा धेरै खालका कुराहरू भए। पार्टीको तपाईँको के हो भन्नुला भने कार्यवाहक सभापति दिएको भन्ने खालको इस्यु पनि आयो होइन।
हो,
त्यसले गर्दा अब काङ्ग्रेसले कार्यवाहक इस्यु भन्दा पनि यसलाई समन्वयकारी भूमिकाबाट मुलुकलाई तपाईँको अगाडि बढाउनु पर्यो, हेर्नुहोस्, निकास दिनु पर्यो है।
निकास दिनु पर्यो। त्यसो भए शेरबहादुर देउवाले सभापति पद छाड्नुपर्ने अथवा बहिर्गमनको लागि हस्ताक्षर चलिरहेको तपाईँहरू
यस्तो छ सुन्नुहोस्, अब एउटा मुलुकमा ठुलो एउटा राजनीतिक दुर्घटना भइसके पछाडि अब अहिले हामीले कुन रूपबाट सोच्नुपर्छ भन्नुला भने अत्यन्त तपाईँको मुलुक एउटा सङ्क्रमणकालीन अवस्थामा त थियो होइन। त्यो अवस्थाबाट तपाईँ गुज्रिँदै गर्दा अहिले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अथवा पार्टी सभापति शेरबहादुर देउवाको भूमिकालाई हामीले हेर्दै गर्दा अहिले के लाग्छ भन्नुला भने यो सबै तपाईँको राजनीति निकास तपाईँको नेपाली काङ्ग्रेसको काँधमा छ हेर्नुहोस्, मुलुकको प्रजातान्त्रिक तपाईँको अवस्था नै। त्यसले गर्दा शेरबहादुर देउवाको भूमिका उहाँले कार्यवाहक सभापति दिएर मात्रै पनि भएन हेर्नुहोस् होइन।
के गर्नु पर्यो? त्यसमा के गर्नु पर्यो? उहाँ सभापतिबाट बहिर्गमन हुनु पर्यो कि
होइन, सभापतिबाट बहिर्गमन भन्दा पनि तपाईँको के हो भन्नुला भने निकास चाहिँ तपाईँको युथ जेनेरेसनलाई तपाईँको पार्टी दिनु पर्यो हेर्नुहोस्।
उहाँले दिन मानिरहेको अवस्था हो कि होइन यति बेला?
होइन, उहाँले स्वाभाविक रूपबाट उहाँले तपाईँको जिम्मेवारी दिन आवश्यक छ। उहाँको व्यक्तिगत तपाईँको विचार भन्दा पनि समग्र तपाईँको काङ्ग्रेसको विचारमा उहाँले तपाईँको के हो भन्नुला भने
नेतृत्व हस्तान्तरण गर्नुपर्ने बेला आएको हो।
एकदम स्वाभाविक रूपबाट त्यो हो।
त्यसो भए सभापतिमा को हुनु पर्यो? त्यसो भए यो विशेष महाधिवेशन पछि हुने होला त्यो, होइन?
सभापतिमा तपाईँ होइन, अहिले तपाईँको आम नेपाली जनता र तपाईँको इभन काङ्ग्रेसका कार्यकर्ताहरूको सबैको तपाईँको इस्यु अहिलेको जेनजी तपाईँको मुभमेन्ट पनि तपाईँको गगन थापा हेर्नुहोस्।
गगन थापा सभापति बन्नु पर्यो।
होइन, आम नेपाली जनताको तपाईँको हो। हिजो प्रजातान्त्रिक तपाईँको लोकतान्त्रिक आन्दोलनदेखि अहिलेको सबै खालको भूमिकामा गगन थापा मात्रै एउटा झिनो एउटा काङ्ग्रेसको एउटा इस्यु जोडिएको छ हेर्नुहोस् होइन।
आशा भनेको गगन थापा मात्रै हो।
आशाको केन्द्र गगन थापासँग मात्रै तपाईँको जोडिएको छ हेर्नुहोस्।
शेखर र शशाङ्क कोइरालाले पनि नेतृत्व लिने भन्ने कुरो छ। फेरि
छैन, अब यस्तो सुन्नुहोस्, हामीले एउटा कुरा के हो भने परम्परावादी सोच हामीले एउटा राजनीतिमा हामीले हेर्दाखेरि अब त्यो खालको इस्यु पनि अहिले जोडिँदैन हेर्नुहोस्। हिजो तपाईँको बीपी कोइरालाको एउटा विचार थियो, आदर्श थियो, सिद्धान्त थियो, त्यो इस्यु तपाईँको गिरिजाप्रसाद कोइराला अथवा सुशील कोइरालासम्म आउँदै गर्दा अब हामीले के खालको कुरा इस्यु जोड्न पर्यो भन्नुला भने अहिले हामीले हेर्दै गर्दा हिजो हामीले दिएका तपाईँको ती सन्ततिहरूलाई दिएको जुन एउटा पारिवारिक रूपको एउटा राजनीति थियो, त्यो नेतृत्वले पनि सबल र सक्षम तरिकाबाट तपाईँको जस्तो शशाङ्क कोइरालाहरूको थियो नि, त्यो पनि तपाईँको सबल र सक्षम तरिकाबाट तपाईँको मुलुकलाई हाँक्न सकेन हेर्नुहोस्, कुरा बुझ्नु न।
दिएको नेतृत्व थियो।
त्यसले गर्दा अहिलेको सबै तपाईँको जेनजी, सबै आम नेपाली जनता र आम तपाईँको काङ्ग्रेसको एउटा भविष्य चाहिँ तपाईँको गगन थापासँग जोडिएको छ हेर्नुहोस्।
त्यसमै पार्टीको विभिन्न पदमा जेनजीको 40% युवाको प्रतिनिधित्व हुन्छ कि हुँदैन काङ्ग्रेसमा चाहिँ?
काङ्ग्रेसमा हुन्छ, त्यो अवश्य हुन्छ। गगन थापाले त्यो गरेनन् भने त्यो आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले स्वयं तपाईँको गगन थापालाई पनि ठुलो एउटा तपाईँको के हो भन्नुलाई भने ठुलो एउटा के हो हामीले एउटा भन्छौँ नि, एउटा तपाईँको डोरी उनलाई तिमी होइन तिमी यो डोरीमा झुन्डिन्छौ कि तिमीले आम नेपाली जनता र यी जेनजीहरूलाई तिमीले अपराध गरेर तिमी पनि आफै सिद्धिन्छौ भन्ने मात्रै एउटा अवस्था बाँकी छ।
विश्वासको डोरी भनेपछि जेनजीको प्रतिनिधि, जेनजीको पुस्तालाई पनि नेतृत्व दिनुपर्छ अब काङ्ग्रेसमा
होइन, गगन थापाले ती सबै जेनजीको तपाईँको नेतृत्वहरूलाई सबल र सक्षम तरिकाबाट उनीहरूलाई तपाईँको के हो भन्दा उनीहरूलाई तपाईँको चाहिँ त्यो एउटा बाटोमा आफ्नै एउटा बाटोमा आफू हिजो जुन अवस्थामा थियो तपाईँको चाहिँ राजा ज्ञानेन्द्रको विरुद्ध लडेको जुन एउटा सङ्घर्षमय पूर्ण जुन इतिहास थियो, त्यो इतिहासमै आफूले त उनले त के गरेका थिए भन्दाखेरि एउटा रातो झन्डा टाउकामा बाँधेर उनी हिँडेका थिए नि त, होइन होइन
स्थान दिनुपर्छ। विरोध गरेको थियो, विद्यार्थी राजनीतिबाट आएको उहाँको इतिहास थियो नि त।
हो। त्यो इतिहासलाई उनले अहिले पनि के हो भन्दाखेरि जेनजीको यत्रो मुभमेन्ट भइसके पछाडि ती सबैलाई आत्मसात गरेर म पनि अब भोलि तिमीहरूलाई नेतृत्व दिन्छु, म पनि अब बाँकी यो देशको सबल र सक्षम तरिकाबाट एउटा अवस्थामा नेपाली जनतालाई एउटा नेतृत्वदायी भूमिकाबाट यो भूमिकालाई चाहिँ मैले चाहिँ के भन्दाखेरि अहिलेको जुन सङ्कटपूर्ण अवस्था हो यसलाई मैले चाहिँ के भन्दाखेरि एउटा निकास दिएर तिमीहरूकै हातमा मैले एउटा हस्तान्तरण गरेर नेतृत्व म जान्छु भन्ने मात्रै एउटा गगन थापा।
त्यसपछि अन्तिममा तपाईँहरूको यहाँ के भइरहेछ? हस्ताक्षर अभियान चलिरहेछ होइन, हस्ताक्षरहरूलाई एकै ठाउँमा राखेर प्रतिवेदन दिने कुरा, बुझाउने कुरा, यो के के विवाद हो सर, के भइरहेको यहाँ?
अब सुन्नुहोस्, यो सबै कुरा छ अहिले होइन, यी सबै कुरालाई हामीले सबल र सक्षम तरिकाबाट नेपाली काङ्ग्रेसले यसलाई तपाईँको के भन्दाखेरि एउटा आम काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूको यो जुन एउटा तपाईँको कस्तो भन्नुहोला भने एउटा विधान हेर्नुहोस् है, विधान पनि एउटा हो, एउटा कानुन पनि हो होइन, र त्यस पछाडि गएर एउटा अवस्था पनि हो हेर्नुहोस्, एउटा बाध्यता पनि हो। कुरा भन्नु नि, यी सबै अवस्थालाई हेरेर त्यो तपाईँको हस्ताक्षर अभियानलाई पनि तपाईँको चाहिँ लिनुपर्छ हेर्नुहोस्। र अहिलेको जुन एउटा नेतृत्व हो त्यो नेतृत्वले सकेसम्म छिटोभन्दा छिटो हस्तान्तरण, एउटा शेरबहादुर देउवाकोले उनले कार्यवाहक सभापति दिए भन्दा पनि पूर्णबहादुर खड्काले तपाईँको सत्ता तपाईँको पार्टीको नेतृत्व हस्तान्तरण गरेर विशेष महाधिवेशन बोलाउन तपाईँको जरुरी छ हेर्नुहोस्।
विशेष महाधिवेशन काङ्ग्रेसको यति बेलाको तत्कालीन आवश्यकता हो।
आवश्यकता हो र नेतृत्व पनि आवश्यकता हो, मुलुकको पनि आवश्यकता हो।
तपाईँहरूले यति बेला के को प्रतीक्षा गरिरहनु भएको छ? ऊ त्यहाँ प्रेस मिट छ होइन, यहाँभित्र तपाईँहरू धेरै नेताहरू हुनुहुन्छ, प्रतीक्षा गरिरहनु भएको छ, भित्र बैठक पनि चल्दैछ, के को प्रतीक्षा गर्नुभएको तपाईँहरूले?
हामीले प्रतीक्षा कस्तो भन्नुला भने आम नेपाली जनताले अहिले सबैले सम्पूर्ण रूपबाट तपाईँको देश नै तपाईँको अहिले स्तब्ध छ हेर्नुहोस्। अहिले काङ्ग्रेसको तपाईँको यो काङ्ग्रेसको केन्द्रीय समितिको बैठक र काङ्ग्रेसको तपाईँको के हो भन्नुला नि यो अहिलेको जुन चाहिँ तपाईँको चाहिँ यो प्रेस मिटलाई सबै नेपाली जनताले हेरिरहेको छन् हेर्नुहोस्।
भनेपछि नेतृत्व हस्तान्तरण गर्ने कुरा मात्र होइन, नेतृत्व छाड्ने कुरा पनि जनताले हेर्न चाहिरहेको हो।
एकदम। तपाईँलाई अहिले म के कुरा भन्छु भन्दाखेरि 65 एबोभन्दा माथिका तपाईँको चाहिँ जुन लिडरहरू छन् ती लिडरहरू फेल भएको अवस्था हो हेर्नुहोस्। उनीहरूले तपाईँको उनीहरूको विचार नीति पनि फेल भयो। कुरा भन्नु न, मुलुकलाई फेल गराउने कुरामा यी नेतृत्वले कति भूमिका गरे, कति तपाईँको क्रियाशील भए र आम नेपाली जनताले कुन रूपमा हेरेका छन्, यी सबै कुराले हेर्दाखेरि अहिले काङ्ग्रेसले के गर्न पर्यो भन्नुला भने यो सबै अवस्थामा काङ्ग्रेसले हेरेको कुरा के हो भन्नुला भने नेतृत्व त तपाईँको परिवर्तन स्वाभाविक छ हेर्नुहोस्।
नेतृत्व हेरफेर गर्नु पर्यो। त्यसो भए अन्तिममा एउटा के छ भन्दाखेरि आज पहिलोचोटि सेप्टेम्बर 8-9 मा उहाँ कुटिनु भयो, त्यसपछि आज पहिलोचोटि सार्वजनिक हुनुभएको छ होइन। उहाँले चाहिँ आफ्नो घरमा जल्दै गरेको पैसा फेको, एआईबाट बनाएको भन्नुभएको छ, तपाईँहरूले देख्नु भएको छैन यो रियल हो भनेर?
सुन्नुहोस्, स्वाभाविक रूपबाट शेरबहादुर यस्तो छ कुरा, शेरबहादुर देउवालाई सुन्नु न, शेरबहादुर देउवालाई त्यो गरेको जुन एउटा जेनजी होइन व्यवहार छ त्यो पनि अत्यन्त तपाईँको चाहिँ त्यो दुष्कर्म हो हेर्नुहोस्, होइन त्यो क्रूर छ होइन, त्यो मानवीय दृष्टिकोणबाट पनि त्यो अत्यन्त तपाईँको चाहिँ क्रूर हो हेर्नुहोस्।
त्यस्तो गैर जिम्मेवार कुरा गर्नुभयो उहाँले। व्यवहार छ, क्रूर छ,
त्यो त्यस्तो खालको कुरामा म चाहिँ तपाईँको आम जेनजीहरूले गरेको होइन, त्यो त्यसमा तपाईँको घुसपेट भएको भन्ने खालको कुरा आएको छ, त्यो चाहिँ अत्यन्त त्यसको चाहिँ सुन्नु न आम माफी हुने अवस्था चाहिँ छैन।
तर
तर एउटा कुरा के हो भने
पैसाको सवाल चाहिँ पैसा जलेको त हो नि होइन।
सुन्नुहोस्, त्यो तपाईँको के हो भन्नुलाई त्यो त तपाईँको मिडियाले अथवा आम नेपाली जनताले त्यसको बारेमा तपाईँको व्याख्या गर्ला नि हेर्नुहोस् होइन। काङ्ग्रेसका कार्यकर्ताहरूले त्यसको बारेमा डिफाइन गर्ने, त्यो राज्यको संयन्त्रले मेकानिजमले त्यसको बारेमा चाहिँ तपाईँको छानबिन गर्ला हेर्नुहोस्। तर अहिले तपाईँले भनेको कुरा
तपाईँले जलेको पैसा देख्नु भएको छ नि होइन, सबै ठाउँ एमाले बनाएको त यही लेन्सले खिचेको छ, म पनि पुगेको छु त्यहाँ, एआईले बनाएको होइन, पैसा जलेकै छ सर।
मैले तपाईँलाई एउटा कुरा के भने भन्नुला भने त्यो राज्यको संरचना, त्यो मेकानिजम तपाईँहरू जस्तै मिडियाहरूले त्यसको बारेमा छानबिन गर्ला नि हेर्नुहोस्। अहिले तपाईँले भनेको कुरा के हो भने काङ्ग्रेसको अहिले तपाईँले मलाई जुन इस्यु उठाइरहनु भएको छ यो काङ्ग्रेसको नेतृत्व हस्तान्तरण गर्ने या नगर्ने भन्ने मात्रै कुरा हो हेर्नुहोस्।
पैसा जलेको पैसा चाहिँ फेक हो कि रियल हो तपाईँले चाहिँ भनिदिनु।
होइन, त्यो मैले त्यो खालको कुरा भन्ने होइन, त्यो राज्यको तपाईँको मेकानिजमले त्यो छानबिन गर्ला।
ए अनुसन्धान कर्मीले भन्ने कुरा हो।
तपाईँहरू जस्तै मिडियालाई त्यो बारेमा तपाईँहरूले हो भन्नुहुन्छ नि हो, होइन भने तपाईँको होइन हेर्नुहोस्, कुरा बुझ्नु भएन
तर उहाँले चाहिँ होइन भन्नुभयो, तर हो थियो, वास्तविक रूपमा त्यहाँ थियो पैसा जलिरहेको थियो
है। तरिका तपाईँले मलाई यो खालको क्वेसन तपाईँले मलाई भनेर भएन, त्यो राज्यको मेकानिजमले छानबिन गर्नु पर्यो। हामी जस्ता मान्छेले देखेका कारणले मिडियाका माध्यमबाट देखेका कारणले त हामीले हो भन्छौँ हेर्नुहोस्, तर राज्यले छानबिन गर्नु पर्यो नि त, फेरि मिडियाले होइन भन्छ हेर्नुहोस्, कुरा बुझ्नु भएन।
भनेपछि अनुसन्धान निकायले भनिदिनु पऱ्यो कुरा सबै होइन।
राज्यको संरचनाले तपाईँको छानबिन गरे पछाडि तपाईँको बल्ल त्यसको स्पष्ट जानकारी आउँछ हेर्नुहोस्।
हस्, thank you.
हस्।
बैठक बसेको छ। आजको बैठकबाट हामीले भाद्र 23 गते 24 गते शहादत प्राप्त गर्ने सबै साथीहरूलाई सम्झेका छौँ, परिवारहरूसँग हामी सँगै छौँ भनेर भनेका छौँ। र 23 र 24 गते दुवै घटनामा दोषी देखेकाहरूलाई कारवाहीको माग पनि गरेका छौँ र यही अन्तर्गत आज पार्टी सभापतिजीले केही महत्त्वपूर्ण निर्देशन घोषणासहित आज हाम्रो बैठक टुङ्गिएको छ। र आज हामीले पार्टी सभापतिजीले आज आफ्नो कार्यकारी जिम्मेवारीलाई छाडेर बाँकी रहेका सबै जिम्मेवारीहरू पुरा गर्नका निम्ति केन्द्रीय कार्य समितिलाई जिम्मेवारी पनि छाडेर जानुभएको भएको हुनाले आज हामीले के निर्णय गऱ्यौँ भने आजको दिनमा चाहिँ हामी उहाँको एक प्रकारले अन्तिम केन्द्रीय कार्य समितिभित्रको उपस्थिति भएको हुनाले गर्दाखेरि आज उपस्थितिलाई त्यसलाई पनि सम्मान गरौँ, त्यसलाई पनि मान गरौँ। त्यस कारणले गर्दा आज हामी केन्द्रीय समितिको अरू बैठकका कुनै पनि काम कारबाहीहरू अगाडि नबढाउने भनेर हामी आज बैठकको एजेन्डामा प्रवेश गरेनौँ र हामीले बैठक पर्सिलाई राखेका छौँ। र आज तपाईँहरू जुन प्रयोजनका साथ कार्यालयमा आउनुभएको छ, कार्यालयको तर्फबाट तपाईँहरूलाई एउटा विशेष अनुरोध छ। अहिले हामी साथीहरूसँग कुराकानी गरेका छौँ, तपाईँहरू सबैलाई अनुरोध छ कि कार्यवाहक सभापति हामीहरू बसेर छलफल गऱ्यौँ र आज पार्टी कार्यालयमा पार्टी सभापतिले एउटा महत्त्वपूर्ण केही निर्णयहरू गर्नुभएको र उहाँको आज एक प्रकारले भन्ने हो भने यो पार्टी सभापतिको हिसाबले पनि आजको एउटा अन्तिम सम्बोधन जस्तै पनि भयो र त्यसको पनि सम्मान राखिदिनु। त्यस कारणले गर्दाखेरि आज त्यो सम्बोधनको एउटा के सर्टन स्पिरिट पनि छ, पार्टीका साथीहरू बिचमा एकताको आह्वान पनि छ, त्यो कुरालाई पनि सम्मान राखेर आज एक दिन चाहिँ यो कार्यालयमा जुन ठाउँमा आज पार्टीको साथीहरूको बिचको एकता र उहाँले अर्को कुरा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा 15औं महाधिवेशन समयभित्र सम्पन्न गर्ने। त्यो समय भनेको हामी सबैले बुझेको समय भनेको 2082 सालको मङ्सिर मसान्त नै समय हो, किनकि विधानले भनेको समय त्यही हो। त्योभन्दा पछाडि भनेको चाहिँ त्यो विधानले त्यसलाई त्यो केन्द्रीय कार्य समितिले आजको दिनमा चिन्दैन, त्यसलाई सभापतिले आज भन्ने बेलासम्म त्यो समयावधि चिन्दैन। त्यो सबै कुरा भनेको हुनाले गर्दाखेरि हाम्रो बैठक पर्सि छ, हाम्रो बैठकको कुरा हाम्रो आफ्नो ठाउँमा भयो। त्यसै कार्यालयको तर्फबाट हामी सबै सल्लाह गरेर भोलि 3 बजेलाई तपाईँहरू आज जुन प्रयोजनलाई आउनुभएको छ, आज एक दिन यसलाई तपाईँहरूले आफ्नो हाम्रो अनुरोध हो तपाईँहरूलाई यसलाई आज रोकिदिनुहोस् र भोलि 3 बजे हाम्रो अनुरोध साथीहरूलाई यत्रो ठुलो सङ्ख्यामा आइराख्नु पर्दैन, किनकि तपाईँहरूको हस्ताक्षर गर्ने साथीहरूको सङ्ख्याहरू नै तपाईँहरूका निम्ति त्यही नै महत्त्वपूर्ण होला। कार्यालयको व्यवस्थापनमा अलिक अवस्थामा अलिकति जटिल पनि छ, सीमित साथीहरू आइदिनु होला। 3 बजे यहाँ आएर पार्टी कार्यालयको तर्फबाट तपाईँहरूले बुझाउनु कुरा जे अरू बाँकी रहेको कुरा जे भए पनि तपाईँहरूले ल्याउने कुरालाई हामी भोलि 3 बजे कार्यालयको तर्फबाट बुझ्छौँ। कार्यवाहकले बुझ्नुहुन्छ, कार्यवाहक सभापतिले बुझ्नुहुन्छ, भोलि 3 बजे कार्यालयमा आएर बुझ्नुहुन्छ। आज पार्टी सभापतिजीले 14औं महाधिवेशन पछाडिको 15औं महाधिवेशनभन्दा अगाडिको सभापतिको जिम्माको हिसाबले एउटा सम्बोधन गरेर जानुभएको, त्यसलाई केन्द्रीय कार्यालयको तर्फबाट पनि त्यसको एउटा सम्मान राख्नु भनेर हामीले अरू सबै कुराहरू नगरेको हुनाले गर्दा तपाईँहरूलाई पनि आखिर हामी सबै पार्टीको यहीँभित्र परिवारको मानिसहरू हौँ, यति कुरा गरिदिन अनुरोध गर्छौँ। र मेरो साथीहरूलाई एकदम विनम्रतापूर्वक अनुरोध छ, यो कार्यालयको मान प्रतिष्ठा राख्ने काम हामी सबैको हो। यहाँ हामी सबैजना सँगै छौँ, बसिरहेका छौँ, छलफल गरिरहेका छौँ, कुराकानी गरिराख्नु भएको छ। कार्यवाहक सभापति हुनुहुन्छ, अर्को महामन्त्री हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, हामी बसिरहेको छौँ, कुराकानी गरेका छौँ, यो पनि छलफल गऱ्यौँ, यसलाई राख्छौँ, यिनै कुराहरू गर्ने कुरा। यस्तो बेलामा चाहिँ पार्टी कार्यालय नै पक्नु न, पक्नु।
भोलि 3 को साथ अर्को दिन 3 भयो भने फेरि
त्यसरी चाहिँ यहाँ सबैले सबैलाई हामी चिन्छौँ पनि। त्यो भएको हुनाले गर्दाखेरि पार्टीको साथीहरूले चाहिँ पार्टी कार्यालयभित्र कृपया तपाईँहरू सबैलाई विनम्रतापूर्वक अनुरोध छ, हामी यत्रो आगो लागि भएर यहाँभित्र भर्खर यसो उठ्न सकेका छैनौँ, हाम्रो कार्यालयको हालत तपाईँहरूलाई थाहा छ, देखिराख्नु भएको छ। यस्तो बेलामा आफ्नै घरभित्र किन योभन्दा अगाडि पनि भोलि बैठक छ, भोलि तपाईँहरूले बुझाउनुहुन्छ, त्यसपछि नै बसेर हामीले छलफल गर्नुपर्नेछ, केन्द्रीय कार्य समिति राख्नुपर्नेछ, त्यहाँ महाधिवेशनको एजेन्डा ल्याउनु पर्नेछ, त्यो महाधिवेशनको एजेन्डा पछाडि 2 महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। त्यो महाधिवेशन सम्पन्न गर्नु भने पार्टीको साथीहरूको बिचमा बृहत एकता चाहिन्छ। पहिला पहिला 6 महिनामा गरेको काम 2 महिनाभित्र गर्नुपर्नेछ। यस्तो बेलामा सबैबाट संयमता राख्नुपर्नेछ, सबैबाट अतिरिक्त संयमता चाहिएको छ। त्यसैले मेरो साथीहरूलाई अनुरोध, एकछिन यहाँ त्यसलाई अन्यथा नलिनु होला, तर भोलि पछिको दिनहरूमा पनि यस्ता अप्ठ्यारोहरू आइरहेको छन्, सबैले आफ्नो ठाउँमा संयमता राख्नुपर्नेछ। संयमता नगुमाइकन आफ्नो कुरा राख्नको लागि पनि म सबै साथीहरूलाई भोलिको दिनमा पनि हामी अपेक्षा गर्छौँ कार्यालयको तर्फबाट। र आजको लागि तपाईँहरूले पाउँ अहिले केही कष्ट हो, यसको लागि म सबैसँग माफी पनि चाहन्छु, किन आजै तपाईँहरूको सामान्य रूपमा एउटा साथीले ल्याएको कुरालाई हामीले सहजतापूर्वक कार्यालयले लिने बुझ्ने कुनै पार्टीभित्रको हाम्रो आफ्नो नियम पद्धति विधानभित्रकै कुरा हो। तर यति कुरा गरौँ भनेपछि त्यसको सम्मान राखिदिउँ भन्ने कुरा हो। तपाईँहरू सबैले पनि यही सम्मान राख्न अनुरोध गर्छु र भोलि 3 बजे तपाईँहरूसँग कार्यालयमा।